सबैजना हाफ हाफ प्लेट खान्छ चाउमिन है। यो नानीले चाहिँ 1.5 प्लेट खान्छ साथीहरू, हेर्नु होला है। अनि त्यसको ज्यान पनि हेर्नु होला। तडक भडक जल्नेहरू जल्दै गर्छ होइन, जल्नेहरू जल्दै गर्छ, भ्याएको त पड्किनेहरू पड्किँदै गर्छ, बाल छैन हामीलाई चाहिँ साथीहरू।
आनन्द। हामी हिँड्दै गर्छौँ, डुल्दै गर्छौँ।
हामी हिँड्दै गर्छौँ, हामी बिन्दास पारामा। हामी साथीहरू, हामी चाहिँ यहाँ मधुमाला बजार आएको छौँ है आज सब्जी किन्नेलाई है। हेलो साथीहरू, सेवा र नमस्ते and good morning, it's me Maya Limbu. Welcome back to my new and short vlog. Okay भन्दै आज चाहिँ म चाहिँ फेरि मेरो डेली त भन्न के भन्नु, अब कहिलेकाहीँ औँसी पूर्णे, मेरो औँसी पूर्णे भ्लगमा चाहिँ म उपस्थित भइसकेको छु साथीहरू। त्यही हो। अनि आज के छ त भन्दाखेरि आज चाहिँ मेरो नयाँ दिनसँगै नयाँ भ्लग सुरु भइसकेको छ। नयाँ भ्लग चाहिँ कस्तो छ आजको भन्दाखेरि म चाहिँ आज बच्चालाई, मेरो बच्चाको चाहिँ अस्ति एक्जाम छुट्टी भएदेखिको भ्याकेसन थियो। सो आजदेखि चाहिँ म चाहिँ बच्चा स्कुल लाँदैछु साथीहरू। अनि आज चाहिँ मेरो बच्चाको फर्स्ट डे है, I mean भ्याकेसनदेखिको चाहिँ आज फर्स्ट डे। फेरि म स्कुल लिएर जाँदैछु मेरो बच्चालाई। हेर्दै गर्नु होला, मेरो बच्चा रुन्छ, एकछिन चाहिँ रुन्छ जहिले पनि। आज चाहिँ कति रुँदो रहेछ विचार गरौँ है साथीहरू। म भन्छु तपाईँलाई, म रोएको चाहिँ भ्लगमा मेरो हुँदैन, किनभने सब हामी सबैजनालाई थाहा छ भ्लगमा बच्चाहरू रोयो भने चाहिँ कपिराइट लाग्छ। सो त्यही भएर म चाहिँ रोएको चाहिँ देखाउँदिनँ, बट कति रुन्छ हेर्नु होला। फाइनली हामीले चाहिँ बच्चालाई स्कुल छोडेर हामी चाहिँ निस्किसकेको छौँ साथीहरू। अब हामी चाहिँ कहाँ जान्छौँ?
अब हामी दोकान होला।
बच्चा स्कुल आएपछि आमा त पुरै फ्री हुन्छ साथीहरू। सो त्यही भएर अब चाहिँ हामी चाहिँ बच्चालाई छोडेर निस्केको छ।
फ्री।
अब हामी के के गर्छौँ हेर्दै गर्नु होला साथीहरू। तडक भडक जल्नेहरू जल्दै गर्छ होइन, जल्नेहरू जल्दै गर्छ, भ्याएको त पड्किनेहरू पड्किँदै गर्छ, बाल छैन हामीलाई चाहिँ साथीहरू।
आनन्द। हामी हिँड्दै गर्छौँ, डुल्दै गर्छौँ।
हामी हिँड्दै गर्छौँ, हामी बिन्दास पारामा।
हामी बिन्दासमा आकाशमा उडे जस्तो उड्दै गर्छौँ।
हामी सुन नि, मेरो भदैनीको भनाइ खतरा छ नि मेरो भदैनी त फेरि।
के गर्नु त, आफ्नो आफ्नो लाइफ हो, के गर्नु जिन्दगीमा।
अब बच्चा रुँगिराख्दा पनि हुँदैन।
बिहे गरेपछि बुढाको कुरा सुन्नुपर्छ। बुढाले नि अब होइन, बुढाले भनेको नि मानिन्छ, हिँडिन्छ पनि र नराम्रो काममा हिँडिँदैन।
हो, राम्रो काममा हिँडिन्छ, डुलिन्छ, खाइन्छ, यसको जिन्दगी बिताइन्छ होइन।
यसको जिन्दगी बिताइन्छ आनन्दले, कसैको डर छैन।
ल यस्तै छ साथीहरू है। अब हामी चाहिँ बच्चा यहाँ छोडेर एकछिन दमक जाने काम छ, सो त्यही भएर हामी चाहिँ एकछिन दमक जान्छौँ, त्यसपछि फेरि फर्केर स्कुलमै आउँछौँ साथीहरू।
स्कुलमै आउनुपर्छ।
हाम्रो डेली भ्लग चाहिँ सुरु भइसकेको छ, डेली रुटिन चाहिँ सुरु भइसकेको छ।
स्कुलको
दोकान निस्किने?
दोकान जान्छु एकछिन।
ए अँ, दोकान निस्किनु। दोकान निस्केर त्यहाँनिर हाम्रो ठुलो साउनी छ, ठुलो साउनी क्लास 3 पढ्ने, उसँग चाहिँ हामीले चाहिँ अब कुरा कन्थ गर्नुपर्ने हुन्छ। उसको र हाम्रो चाहिँ बेलुका सल्लाह अर्कै भइरहेको थियो, अहिले कस्तो हुन्छ सल्लाह हेर्दै गर्नु होला साथी। त्यो सल्लाह पनि म तपाईँहरूलाई देखाउने छु यो भिडियोमा है। मेरो भिडियो हेर्दै गर्नु होला, हाम्रो के रहेछ सल्लाह तपाईँहरूले देख्नुहुनेछ। भिडियो हेर्नु भएन भने चाहिँ देख्नुहुन्न है साथीहरू। ल हेलो, जल्नेहरू जल्दै गर्नु होला। हामी चाहिँ दमक झर्दैछौँ साथीहरू। के को लागि भन्दाखेरि हामी चाहिँ थोरै सामान चाहिँ काठमाडौँ कोरियर गर्नुपर्ने छ, सो त्यही भएर हामी चाहिँ दमक झर्दैछौँ है। अनि हाम्रो चाहिँ हामीसँग चाहिँ आज छ के छ, हामीसँग चाहिँ आज के छ भन्दा साथीहरू एकदम लकी जेब्रा छ, लकी जेब्रा। जेब्रा किन यति लकी भयो भन्ने कुरा म तपाईँहरूलाई पछि भन्नेछु। हामीसँग चाहिँ एकदम लकी जेब्रा छ। हामी त्यो जेब्रालाई चाहिँ काठमाडौँ कोरियर गरिदिन्छौँ, हेर्दै गर्नु होला। अनि कोरियर गर्ने सेन्टर कहाँ रहेछ भन्ने तपाईँको मलाई चाहिँ थाहा थिएन काठमाडौँसम्मको कोरियर कहाँ हुन्छ भनेर, बट त्यो चाहिँ है। अब आफै सामान बोकेर जानु पर्थ्यो भने 4-5 हजारले दुःख पाइहाल्थ्यो। अनि त्यहाँबाट सामान पठाएपछि त आफ्नो खल्ती पनि सेभ भयो है। मलाई चाहिँ एकदम गुड लाग्यो। मैले चाहिँ पठाएको सामान तपाईँहरू पनि सँगै पठाउनु होला त्यहाँबाट है। यदि तपाईँहरूलाई सामान पठाउन कहाँ हो कहाँ हो जस्तो लाग्छ भने म ठ्याक्कै लोकेसन बताइदिन्छु है। यो चाहिँ ठ्याक्कै नेमाङ ड्राइभिङ सेन्टरको ठ्याक्कै रोडको तलतिर अपोजिट साइड पर्दो रहेछ, पश्चिमपट्टि। त्यहाँनिर गएर चाहिँ त्यहाँ चाहिँ ठुलो ठुलो हलै रहेछ है, कोरियर गर्ने ठुलो अफिसै रहेछ। अनि त्यहाँ गएर चाहिँ तपाईँहरूले पनि तपाईँहरूको टिपाउन सक्नुहुन्छ सामान है। अनि मैले चाहिँ यसरी देखाइदिइरहेको छु, उल्टा भएछ साथीहरू। ल यहाँनिर हेर्नु होला, ठ्याक्क यो एड्रेसमा तपाईँहरूले पठाउन सक्नुहुन्छ सामान यसरी है। तपाईँहरूलाई यहाँनिर फोन नम्बर पनि छ, यदि फोन नम्बरमा पठाउनु भयो भने पनि कल गरेर बुझ्न सक्नुहुन्छ है। मैले चाहिँ पठाइसकेँ। अस्ति पनि मैले यहीँबाट सामान रिसिभ गरेको थिएँ मेरो काठमाडौँबाट आएको, त्यही भएर मैले चाहिँ आज पनि यहाँबाट पठाइदिएको छु साथीहरू। That's all. ल साथीहरू हेर्नु ल, this is Madhumala, okay. रक्त ए के अरे मावा खोला, मावा बगारमा यस्तो धेरै गाउँ भइसकेको छ। साथीहरूले हेर्न सक्नुहुन्छ मेरो भ्लगबाट है। This is Madhumala. Today we are going to Madhumala for shopping, okay? Madhumala Morang जिल्ला। को को आउनु भएको छ मोरङ जिल्लामा? Please comment first, okay? Oh, now we are in Madhumala for buying तरकारी, okay? साथीहरू हामी चाहिँ यहाँ मधुमाला बजार आएको छौँ आज सब्जी किन्नेलाई है। यहाँ चाहिँ एकदम धेरै सस्तो सस्तो पाइन्छ, त्यही भएर मलाई चाहिँ मधुमाला आउन मन लाग्छ। आज के के किन्छन् हामी दोकानी साउनीले हेर्नुहोस् साथीहरू। यस्तो यस्तो आइटमहरू पनि पाइन्छ, सिङ्गडाहरू। म चाहिँ सिङ्गडा प्याजी भन्छु, समोसा भन्न आउँदैन मलाई चाहिँ खासै। लास्टै प्याक छ। ल साथीहरू मधुमालामा त लास्टै प्याक, लास्टै भिड, दमक त के हो र नि त्यसो भए त। तर यहाँ चाहिँ धेरै लोकल सामान पाइन्छ नि त, लोकल त्यही भएर अनि सस्तो सस्तो पनि पाइन्छ। त्यही बन्द हाम्रो यहाँ मोमो बेच्ने साउनीले चाहिँ आज बन्दकोपी टन्न लगाएर भोलिदेखि चाहिँ मोमो बेच्दैछ, मोमो खान आउनु होला साथीहरू। यहाँ हेर्नु होला साथीहरू, अस्ति चाहिँ हामीले आउँदाखेरि बन्द पाएको थिएन, आज चाहिँ टन्नै रहेछ बन्द, त्यही भएर हामी चाहिँ बन्द लानेछौँ। हेर्नु होला मधुमाला बजार, मधुमाला सोमबारे हट्टी है साथीहरू। म चाहिँ दमक पुगेर पनि फेरि यहाँ भ्याइसकेको छु साथीहरू, आउनु ल तपाईँहरू पनि आउनु होला है मोरङको मधुमालामा। ल यहाँ चाहिँ हामीले चाहिँ 100को 2 किलो प्याज किन्ने छौँ साथीहरू। अब हेर्दै गर्नु होला, इस्कुस झन् 50को 3 किलो अरे, 2 किलो 100 टमाटर हामीले किन्यौँ। तपाईँहरू पनि आउनै किन्नु, हाम्रो साउनी आउँदैछ है किनेर। देख्नुभयो ल मधुमालाको भिडन्त खुट्टा हाल्ने ठाउँ छैन। हामी चाहिँ बल्ल बल्ल निस्केर यहाँ आइपुगेको छौँ। अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि फेरि हामी हाम्रो कोपी छोडेको छ, फेरि हामी कोपी लिनु यतै जान्छौँ है साथीहरू। यो देख्नु साथीहरू फाइनली हामी चाहिँ सपिङ गरिसकेर घर आइसकेको छौँ साथीहरू। हेर्नु होला हाम्रो सपिङ कस्तो भयो, तपाईँहरूले देख्नु सक्नुहुन्छ है भिडियोमा। अन्त धेरैभन्दा धेरै लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला मेरो भिडियोलाई है। मेरो पनि कस्तो अँध्यारो आइरहेको छ। अनि त्यस्तै हो, अब जति सक्दो देखाउन खोजेको छु मेरो के भन्नु अरू त, के भन्छु भने चाहिँ क्यामेरा फेस भएपछि बिर्सिहाल्छु, यस्तो यस्तो भन्छु भन्छु क्यामेरा फेस भएपछि म बिर्सिहाल्छु के अरे। अनि मलाई पोका बोक्नु हेल्प गर्नुहुने कोही हुनुहुन्छ भने आउनु होला, ओके। अनेस्टली भोलिन्टियरली आउनु होला भन्न चाहन्छु। भन्दै मेरो यो भिडियो आजलाई यही टुङ्गाउन चाहन्छु। मेरो भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नछोड्नु होला, ट्याङ्ग्राङ्ग पनि बनाउनु नछोड्नु होला साथीहरू। भन्दै आजलाई बाई। सबैजना हाफ हाफ प्लेट खान्छ चाउमिन है। यो नानीले चाहिँ 1.5 प्लेट खान्छ साथीहरू, हेर्नु होला। खाए अनुसारको ज्यान पनि हेर्नु होला। उसलाई हाफ प्लेट त हात्तीको मुखमा जिरा जतिकै हो। उसको खासै अर्डर कतिको थियो क्रिस्टिना? 2 प्लेट थियो। हाफ प्लेट घटेर 1.5 प्लेटमा झरेको छ। खाइसक्छौ कि सक्दैनौ है? ल सक्छौ? सकेन भने यहाँ र सकेन भने नि तिमीलाई यो सस यति यहाँ टेबलमा छरेर अनुहार जोताउने ल। बिन्दु लिएर न।
ऊ बिन्दुले ऊ चाहिँ हाफ प्लेट पनि खान सक्दैन, ज्यान पनि हेर्नु नि कस्तो छ। ऊ झन् हाफको क्वार्टर मात्रै खान्छ, ज्यान हेर्नु कस्तो छ। अरू भन्दा नि घाँटी हेर्नु नि घाँटी। या आम्मामा क्यामलै देख्दो रहेछ क्यामल। अघि रुने मान्छे हेर्नु न साथीहरू, आँखा उसको चाहिँ आँखा। दसैँमा टिका लाएर पैसा दिनुपर्ने त्यसको चाहिँ फेरि। यहाँ हेर्नु न साथीहरू, कहाँ हिसाब गर्छस्? खातामा गर, यहाँ त नगर्ने फेरि त्यहाँ हिसाब गर्छु भन्छस् त कहाँ गर्छस्? अब जबरजस्ती दिएको म खाउै लागेको थिएन।